किन मोबाइल छ साथीहरू, साथीहरूलाई देखाउनु लाज मर्दो गरेर अब यस्तै हो। यो चाहिँ मैले चाहिँ ओढ्या होइन, तर म्याडमजीले ओढ्या हो। यो पाइप त तातेर पुरै माछा भागिरहेछ है, देख्न सक्नुहुन्छ। पुरै धमिलो बनाउँदै कालो चस्मा पनि यहाँ चाहिँ रट्टै ल्याइरहेको छु साथीहरू। चट्टै लाउने हो, ह्यान्डसम बन्ने हो, ह्यान्डसम भएर काम गर्ने हो। काम चाहिँ के हो भन्दाखेरि साथीहरू, अघि कसरी चढिस् अब यत्रो जम्यो होला, एउटा त भाग छ पो त यसको त, यो यहीँ हिर्काउनु पर्ने यसलाई। सेवारो साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई अर्को नयाँ भ्लगमा। साथीहरू एउटा छुट्टै भ्लग रेडी भइसकेको छ, रेडी भइसकेको छैन साथीहरू, रेडी हुँदैछ छुट्टै भ्लग। साथीहरू म चाहिँ बङ्गुर खोरमा छु। बङ्गुर खोरको अवस्था हेर्दै के रहेछ यहाँको अवस्था भनेर बुझ्दै भ्लग स्टार्ट गरौँ भनेर। यहाँको अवस्थाहरू ठिकै छ। बिहानीको 10 बज्दैछ, भर्खर भर्खरै यहाँको कामहरू सकेर चाहिँ यहाँ हामीले पनि खानासाना खाइसकेको हो। र अब चाहिँ हामी यहाँ म चाहिँ यहाँ चाहिँ ब्ल्याङ्केट बिछाइरहेको छु। यहाँ चाहिँ यो ठुलो भाँडामा यहाँ पातलो टाइपको दुईवटा ब्ल्याङ्केट छ साथीहरू, त्यस्तो धेरै त होइन। ब्ल्याङ्केटमा चाहिँ मान्छेको शरीरबाट उत्पन्न भएको पानीले सिँचित भएर चाहिँ गन्दा गन्दा भइसकेको रहेछ साथीहरू। त्यही भएर म यसलाई धुन लागिरहेको छु। यसलाई धुन्छु, सुकाउँछु, त्यस पछाडिको अन्य सम्पूर्ण गतिविधिहरू साथ जोडिन्छु तपाईँहरूसँग, तपाईँहरूलाई सम्पूर्ण गतिविधिहरू प्रस्तुत गर्छु। हेर्दै गर्नुहोला भ्लगलाई अन्तिमसम्म। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिसक्नुहोला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरेर साथीभाइमाझ पनि पुऱ्याउनुहोस् प्रिय मित्रहरू भन्दै म चाहिँ अब यो लुगा धुन्छु, यो लुगा अरे यो ब्ल्याङ्केट धुन्छु पहिले, त्यस पछाडि के के गर्दै जान्छु तपाईँहरूले देखिहाल्नुहुनेछ। अति नै मैल छ साथीहरू, साथीहरूलाई देखाउनु लाज मर्दो गरेर अब यस्तै हो। यो चाहिँ मैले चाहिँ ओढ्या होइन, तर म्याडमजीले ओढ्या हो। यस्तै हो, अब बच्चा छ यताउता त्यस्तै भइहाल्छ। फेरि यो जाडो महिनाभरि चाहिँ धुने कुरा भएन नि त जाडो महिनामा। अनि जाडो बल्ल बल्ल त जाडो जाँदैछ, खासै त्यस्तो राम्रोसँग अझै पनि पानी पऱ्यो भने चिसै हुन्छ। यसकारण अब अहिले यो एकछिन धोएर चाहिँ चट्टै सुकिहाल्छ र भरे ओढ्नु मिल्ने गरेर चाहिँ भनेर चाहिँ धुनु खोज्या हो साथीहरू। गाह्रो छ गाह्रो।
साबुन लाउने काम सक्यो साथीहरू। अब चाहिँ म यसलाई पानी यहाँ राखेर खुट्टाले हान्छु, हानेर माडेर चाहिँ सकेसम्म मैल फ्याँक्ने काम गर्छु साथीहरू। यो माडेर चाहिँ यहाँ यस्तो यसो गरेर चाहिँ सम्भव देखिएन क्या, अब ब्ल्याङ्केट हो, फेरि खुट्टाले हान्न सकिन्छ यत्तिको चाहिँ। अरू ठुलो ब्ल्याङ्केटहरू पनि छ, त्यो चाहिँ भोलि पर्सि कहिले धुन्छौँ, भतिज र म दुईजना भएर त्यतिखेर त्यो पनि देखाउनेछौँ। मैले ब्ल्याङ्केट चाहिँ धोई पखाली गरेर यहाँ ल्याएर सुकाएँ। यो चाहिँ मैले भतिजलाई अस्ति बनाउन लगाएको थिएँ, सायद अस्ति हिजो बनाएको होला, अग्लो बनाएछ क्या। मैले चाहिँ बल्लैले माथि यस्तो सुकाउन मिल्छ, मभन्दा अलिकति भोचो मान्छेलाई चाहिँ अलिक गाह्रै हुने गरी अग्लो बनाएछ। ठिकै छ, तर मजबुत बनाएछ क्या, दह्रो बनाएछ बनाउन चाहिँ। अब यो आज यहाँ सुक्छ, लगभग सुक्छ होला, अब भरे साँझसम्ममा 4-5 बजीसम्ममा चाहिँ 5-6 घन्टामा त कसो नसुक्ला, सुकेन भने नि यो एउटा सुक्दैन, त्यो अर्को चाहिँ सुक्छ। अहिले हामीलाई ओढ्नको लागि खाँचो त होइन। र अब यो त्यस पछाडि हाम्रो अब अन्य ब्ल्याङ्केटहरू पनि धुने सोच गरिरहेको छौँ। त्यसको लागि चाहिँ के सोच छ भने यहाँको नजिकैको मोटरबाट पानी तानेर सायद यहाँ यहीँ कतै गरेर यसलाई मजाले धुने। अब एकदम ठुलो त असहज हुन्छ क्या, धुन गाह्रो हुन्छ, तर कसरी र हुन्छ हामी धुन्छौँ साथीहरू। त्यतिखेर छुट्टै एउटा भिडियो नै बनाउँछु साथीहरू। र अब चाहिँ म यहाँ के गर्छु भने साथीहरू, अब चाहिँ यहाँ धोइसकेँ, म एकचोटि यो पोखरीमा छिर्नु मन लागिरहेको छ आज साथीहरू। यहाँ म त यहाँ पोखरी वरिपरि एकचोटि यहाँ घुम्छु साथीहरू। यो पाइप त तातिएर पुरै तातिएको रहेछ। यहाँ चाहिँ यस्तो हिँड्न मन लागेको, किनभने पानी पनि धेरै छैन, पानी हामीले नहालेको पनि धेरै भएको छ। अब भोलि एकैचोटि लुगा धुँदाखेरि त्यो ब्ल्याङ्केट धुँदाखेरि एकैचोटि पानी हाल्नु पर्ला, आज चाहिँ नहाल्ने। पानी चाहिँ सुकिसकेको छ, सुकेर अब मेरो खुट्टा यति मात्रै भाँसिएको छ भनेपछि कतिको सुकेको होला साथीहरू, अन्दाज लाउन सक्नुहुन्छ। हुन्छ, अब यसो गरेर केही थाहा हुने त होइन, तैपनि कतिको खुट्टामा माछा ठोकिन्छन् भनेर चाहिँ यसो हिँडेको। अब लगभग यहाँ माछा निकै कम भइसकेको छ। यो कम भएको माछालाई पनि हामी क्लियर गर्ने सोचमा छौँ यो महिना चाहिँ। त्यस कारण यसो जस्तो नै एकचोटि डुल्नु पऱ्यो, यसो खुट्टा के भन्छ हिँडेर हेर्नु पऱ्यो सोचिरहेको थिएँ, भ्याइरहेको थिएन। यहाँ चाहिँ अघि भतिजले माथिबाट पिठो फ्याँकिदिएको छ गएर, त्यहाँ चाहिँ माछा छ, यहाँ थुप्रेको छ माछा यो एरियामा साथीहरू। यहाँ माछा पुरै माछा भागिरहेछ है, देख्न सक्नुहुन्छ पुरै। यहाँ चाहिँ धमिलो बनाउँदै अब चाहिँ एकचोटि त्यही लुगा धुँदाखेरि पानी हाल्ने हो, त्यहाँदेखि नहाल्ने, त्यहाँदेखि क्लियर। अब एक हप्ता, लगभग एक हप्ता पछाडितिर चाहिँ यहाँ तपाईँले देख्नु भएन होला, आवाज चाहिँ सुन्नुभयो क्या, माछा पुरै जम्प गरेर। साथीहरू म चाहिँ पुनः अहिले सुँगुर खोरमा आएको छु। अनि म चाहिँ एउटा कालो चस्मा पनि यहाँ चाहिँ रट्टै ल्याइरहेको छु साथीहरू, झट्टै लाउने हो, ह्यान्डसम बन्ने हो, ह्यान्डसम भएर काम गर्ने हो। काम चाहिँ के हो भन्दाखेरि साथीहरू, यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो खोर, यो चाहिँ अब यो पहिले पनि मैले बनाएको भिडियो, मर्मत गरेको भिडियो बनाएको थिएँ, त्यो त्यति मजबुत हुन सकेन र यो भत्केर फेरि पुनः अहिले यहाँ हामीले यसलाई पुनर्निर्माण गरिरहेको छौँ। यहाँ चाहिँ यो नै भत्केको थियो, यो चाहिँ भतिजले दामी बनाएको रहेछ। भतिज एक किसिम मिस्त्री पनि हो क्या भतिज चाहिँ, के भएर त्यो काम गरेछ। अब म चाहिँ यसलाई वेल्डिङ गर्छु, वेल्डिङ गरेर यहाँ चाहिँ अर्को त्यहाँबाट चाहिँ ब्याड भालेर यहाँ ल्याएर राख्ने हो साथीहरू।
हाम्रो चाहिँ बिर्काजीलाई तपाईँहरू चाहिँ हेर्दै गर्नु होला साथीहरू। म यसलाई पहिले वेल्डिङ गर्छु। त्यसको लागि मैले यहाँ तार सबै यहाँ सामग्री, आवश्यक सामग्री, यहाँ वेल्डिङ मेसिन अनि त्यहाँदेखि वेल्डिङ रडहरू सबै चाहिँ सामानहरू ल्याइसकेको छु। तपाईँहरू चाहिँ अब हेर्दै गर्नु होला। म सब आफ्नो काम गर्छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसलाई मैले वेल्डिङ गरेर सकेँ। अब म यहाँको यो वेल्डिङ मेसिन अनि यहाँको तारहरूलाई थन्को मन्को गर्छु। केटोले चाहिँ पुवाल पार्दैछ। भयो होला हौ केटा, हाँ
भएको त अब त
भयो, साह्रै ठुलो पनि नबना।
यहाँ साह्रै जाँदैन त यहाँ सबै जान्छ।
यहाँ चाहिँ पानी नछिरेकोले गर्दाखेरि केटोले चाहिँ यहाँ पुवाल पारिसक्यो। यतिका पानी जान्छ। ए पुरै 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 बनाएछ त, पुरै यो तरिकाले।
कसलाई दसैँ मनाउनु लान आँट्यो र?
निस्की है केटा, सालले यत्रो पुवाल बनाएछ है।
यहाँनिर सबै यहाँ छ।
भित्र छिर, तेरो पुरानो घर हो यो।
यसले बिर्से जस्तो छ यसको घर।
लात्ताले अन्त जा, ऊ हेर अब यता फर्क्यो है।
आइज।
साले कम्ती ऊ
अब यो जानुपर्छ।
त्यसलाई यता तान, ढोकालाई यता तान।
मामीको नाति त
हे
शैतानको घर।
हे यसो गर्छ यो। यता लगाइहालिस् फेरि नलाउनु पर्थ्यो क्या। अब यो कहाँ पर पुगेर कहाँ भाग्यो यार साले हरामी। फेरि त्यो एउटा हिटमा आएको छ क्या, त्यो पर राखेको। यो त पो पिरती गाँस्न आइपुग्यो यो त, कस्तो हरामी रहेछ हौ। तँलाई नि, तँलाई नि, तँलाई आमो कत्रो जम गरेको यो त। अब खुट्टा भाँचियो तेरो। निस्की निस्की, सुँगुर त होस्, खोरमै रमाउँछस् नि। अघि कसरी चढिस्, अब कत्रो जम गरेको ल। खडा त भाग्छ पो त यसको त। यो यहीँ हिर्काउनु पर्ने यसलाई। यहाँ छेकै ल हरामी बदमास, अघि त्यसरी छिर्नु परेन।
एकछिन एक्सर्साइज गरेँ।
तपाईँहरूले हेरिहाल्नुभयो बिहानदेखि मैले के के गरेँ भन्ने कुरा। अनि अहिले अन्तिममा चाहिँ खोर मर्मत गरिसकेर भतिज र म भएर चाहिँ बिर्काजीलाई खोरमा हाल्यौँ। बिर्काजी बदमास गरेर एकछिन कुदिहिँड्यो, यसलाई एकछिन कुदाइहिँडेँ यताउता। अनि यहाँ चाहिँ फेरि डाँडामा निस्केँ। अघि मैले ब्ल्याङ्केट धोएर सुकाएको ठाउँमा मैले दुईवटा सुकाएको थिएँ, दुईवटामा एउटा चाहिँ मैले अघि नै लगेँ। तर के चाहिँ भएछ भन्दा अघि हावा एकचोटि एकदम दह्रो हावा चलेछ, त्यो ठ्याक्कै मलाई ख्यालै भएन, त्यो भित्र म भिडियोको काम गर्दै थिएँ के गर्दै थिएँ। अनि ब्ल्याङ्केट त दुइटै यता तल भुइँमा झरिरहेको थियो, एउटा चाहिँ सुकेको र झरेको रहेछ, यो चाहिँ पुरा पूर्ण रूपले सुकेको थिएन। अनि यसलाई चाहिँ यहीँ छोडेको छु। अब अहिले एकछिनसम्म पनि सुक्ला जस्तो छैन, सुकेन भने चाहिँ यसलाई यत्तिकै छोडिदिन्छु, भोलिको घामले मात्रै सुक्छ साथीहरू। र अरू त त्यस्तै हो साथीहरू, त्यही हेर्नको लागि। र अब चाहिँ भिडियो आजको ब्लगलाई पनि अन्तिम गरौँ भन्ने लाग्यो साथीहरू। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई साथीहरू। सधैँ सधैँ यसरी नै माया र साथको अपेक्षा राख्दछु म भन्दै आजको मेरो सम्पूर्ण गतिविधिहरूको सङ्गालो सहित जोडिएर आएको ब्लगलाई चाहिँ अन्त्य गरेँ साथीहरू भन्दै बिदा चाहन्छु। सेवारो, नमस्कार।